अहिले चाहिँ हामी रेडी भएर हामी चाहिँ अब घुम्नु जानु आँटेको, उता कालाबाङतिर घुम्नु जानु आँटेको। म छु अनि सरू दिदी छ गाइस। अनि सरू दिदी चाहिँ यहाँ फोनमा बोलिरहेको छ, म चाहिँ यहाँ बोलिरहेको छु गाइस। अहिले चाहिँ हामी महेन्द्रपुल जानु आँटेको अनि चिप्ले ढुङ्गा पनि जान्छौँ गाइस। अनि अहिले चाहिँ हामी दिदी र म अनि यता सेक्सी सेक्सी भएर हिँडिरहेछौँ गाइस।
कता हो गाइस, कता हो गाइस?
हामी त लुगा यस्तो दामी दामी मेकअप गरेर अनि यस्तो सावर गरेर अहिले सेक्सी सेक्सी भएर हिँडिरहेछौँ गाइस। हामी त महेन्द्र पुल आइपुग्यो गाइस। अब चाहिँ हामी उता रत्न इम्पोरियममा जान्छौँ गाइस। अहिले चाहिँ हामी महेन्द्र चिप्ले ढुङ्गा आइपुग्यो गाइस। यो चाहिँ फ्रेक मल। हेर्नु न एकदमै धुलो आएको अनि पानीको धुलो आउँदै आएर अनि यहाँ त हामी एकछिन जानु आँटेको छ गाइस। हामी चाहिँ अहिले चाहिँ हामी मोमो सोमो खाएर आएको अनि के अरे दिदी र मेरो स्कुटर चाहिँ वहाँ माथि राखेको छ गाइस। अनि हामीले चाहिँ मोमो खाएर आएको, तर दामी रहेछ कि यहाँ चाहिँ फेरि होइन, एकदमै मिठो मोमो खाएर आयो। यो हङकङ फर्निचरको अलि उतापट्टि साइडतिर। अहिले चाहिँ हामी गुप्तेश्वर गुफा जानु आँटेको। यहाँ हाम्रो मिस त्यसलाई चाहिँ हेर्नु न गाइस, कस्तो छाता ओढेर हिँडिरहेको छ। तपाईँलाई स्वागत छ मेरो भ्लगमा, लुना भ्लगमा स्वागत छ। हामी चाहिँ छाता ओढेर गुप्तेश्वर गुफा पोखरा घुम्दैछौँ गाइस। अनि चाहिँ हामी गुप्तेश्वर गुफा आएको गाइस। कस्तो रमाइलो भइरहेछ। गुफा जाने बाटो गाइस, यो चाहिँ एकचोटि फनक्क घुमौँ अनि जाऊँ, उताबाट जाऊँ न यसरी यसो गरेर फनक्क घुमौँ अनि यस्तो दामी छ गाइस यहाँ चाहिँ। छाता गाइस हेर्नु न, डेन्जर पानी परिरहेको छ, तर हामी चाहिँ यहाँ भ्लग बनाउँदै हिँडेछौँ गाइस। हेलो गाइस, अहिले चाहिँ हामी यहाँ हिँड्दैछौँ, यो गुप्तेश्वर गुफातिर हिँड्दैछौँ गाइस। ओके, यो चाहिँ डेभिस हलको बजार हो गाइस। यस्तो दामी हेर्नु न, खतरा खतरा सामानहरू पाइन्छ यहाँ चाहिँ।